सहकारीभित्रको छानबिन गर्नका लागि, त्यहाँको अपचलनहरूको छानबिन गर्नका लागि समिति बनाइएको थियो। संसदको एउटा विशेष समिति बनाइएको थियो। त्यो समितिले असाध्यै मेहनतका साथ आज संसदमा प्रतिवेदन पेश गरेको छ। अब यो प्रतिवेदन हाम्रो हातमा आउँछ। प्रतिवेदन उप जस्ताको तस्तै कारवाही गर्नका लागि सदन मार्फत सरकारलाई आज निर्देशन पनि भएको छ। अब प्रतिवेदनमा जे लेखिएको छ, जसलाई दोषी भनिएको छ, त्यस बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढ्छ। कारवाही हुने कुरामा काहीँ कतै कुनै प्रश्न हुँदैन। कानुन बमोजिम दोषी देखिएकाहरूलाई अपचलनमा जो जो मान्छे संलग्न देखिन्छ, प्रतिवेदनले जसलाई ठहरेको छ तिनलाई कसैले अब भनिरहनु पर्दैन। जो दोषी हुन् तिनलाई कारवाही हुन्छ। र प्रतिवेदनमा के छ भन्ने कुरा अब यहाँले थाहा पाउनु भएको भए अब अलिकति थप भन्दा अलि हामीलाई लाभ नै हुन्छ। यस बमोजिम कार्यान्वयन गर्नका लागि, कार्यार्थ गर्नका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन सरकारलाई हाउसबाट आज निर्देशन पनि भयो। दोस्रो महत्त्वपूर्ण कुरा भयो। अब भोलि पर्सिदेखि मान्य सांसदहरूले अध्ययन गर्न पाउनुहुन्छ, त्यो अर्को महत्त्वपूर्ण कुरा भयो। त्यस बमोजिम हामी खबरदारी गर्छौँ, सरकारले आवश्यक त्यसलाई कार्यान्वयन गर्न सम्माननीय प्रधानमन्त्रीज्यू आफैले समितिको बैठकमा उपस्थित भएर अनुहार नहेरिकन तपाईँहरूले जे हो जस्ताको तस्तै प्रतिवेदनमा उल्लेख गरेर ल्याउनुहोस्, त्यस बमोजिम सरकार अगाडि बढ्छ भनेको कारणले गर्दा यसमा कुनै कन्फ्युजन हुँदैन। प्रतिवेदनले भने बमोजिम सरकारले आवश्यक कार्यान्वयन गर्छ। हस्, thank you so much.
उहाँ सहकारीको कुनै सहकारीको सञ्चालक देखिनु हुँदैन, व्यवस्थापक देखिनुहुन्न र सदस्य पनि देखिनुहुन्न। सहकारीको पुँजी मुख्यतः पाँचवटा सहकारी होइन, सहारा, सुप्रिम, स्वर्णलक्ष्मी लगायतका चाहिँ सहकारीहरूको पुँजी, समानता लगायतको पुँजी गोर्खा मिडिया नेटवर्क प्रणालीमा आएको देखिन्छ। त्यो सहकारीको पुँजी गोर्खा नेटवर्कमा ल्याउने भरिया जिवि राई देखिन्छ। जिवि राईले ल्याएर त्यहाँ विभिन्न चाहिँ नाममा जिबिएन कम्पनी अरू अरू नाममा ल्याएको देखिन्छ र त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक भएको नाताले त्यहाँबाट हुने खर्चमा के देखिन्छ, मान्य रवि लामिछानेको संलग्नता देखिन्छ। भले त्यो आफैमा गैरकानुनी पुँजी प्रवाह हो र त्यसको गैरकानुनी पुँजीको चाहिँ के खर्च पनि गैरकानुनी हुन्छ र खर्च गर्ने मुख्य दायित्व तत्कालीन एमडी भएको नाताले होइन मान्य रवि लामिछानेले नै लिनुपर्छ। लगभग करिब 65 करोड अपचलन भएको देखिन्छ चाहिँ गोर्खा मिडिया प्रणाली मार्फत सहकारी मार्फत आएको बजेट के अरे चाहिँ पुँजी। त्यस कारण त्यो 65 करोडको जिम्मा चाहिँ रवि लामिछाने लिनुपर्छ। किन लिनुपर्छ भन्दा गैरकानुनी तौरबाट प्रवाह भएको पुँजी गैरकानुनी ढङ्गले खर्च भएको नाताले गर्दा र उहाँ त्यहाँको कर्मचारी मात्र नभइकन 15% चाहिँ उहाँले भन्नुभएको छ स्वेट इक्विटी मैले लिएको भन्नुभएको छ, त्यो हाम्रो गैरकानुनी छ, कम्पनी ऐनले त्यो पनि मिल्दैन, लिन मिल्दैन। त्यहाँ कम्पनी ऐनले नचिनेको उहाँ सञ्चालक भएको नाताले गर्दाखेरि उहाँको त्यो गोर्खा नेटवर्क प्रणालीमा छौन्जेलको अवधि र 65 करोडसँग सम्बन्धित विषय चाहिँ उहाँको कमजोरी छ भनेर हामीले उहाँको कमजोरी औँल्याएर नै के गरिरहेको छ, नेपाल सरकारलाई आवश्यक कारवाहीको निम्ति, कानुन सम्मत कारवाहीको निम्ति सिफारिस गरिरहेको छ।